स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
बुटोल, पोखरा, चितवन, हेटौडा। फोन 014240381, मोबाइल 9851088118।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आजको स्वास्थ्य दर्पण हामी बाँके जिल्लाको स्वास्थ्य सेवा र शिक्षाको हिजोको अवस्था के थियो, आजको अवस्था के छ र हामी कसरी अगाडि यो क्षेत्रलाई डेभलप गर्दैछौँ, यो विषयमा बहस गर्दैछौँ। र हामीसँग नेपालगञ्ज उपमहानगरपालिकाकी उपमेयर, करिब 2 दशकदेखि यो क्षेत्रमा पत्रकारिता गरिरहेका पत्रकार, समाजसेवी र संस्थागत र विधागत हिसाबले यो क्षेत्रलाई लिडिङ गरिरहनुभएका चिकित्सक डाक्टर साहबहरूसँग हामी कुराकानी गर्दैछौँ। यस प्रस्तुतिको पहिलो खण्डमा यहाँहरूलाई हार्दिक स्वागत छ। परिचयको कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। मेरो देब्रे तर्फबाट प्राध्यापक डाक्टर विनोद थापा हुनुहुन्छ भेरी अञ्चल अस्पतालबाट, त्यस्तै डाक्टर विश्वराम पौडेल हुनुहुन्छ सुशील कोइराला प्रखर क्यान्सर अस्पताल खजुराबाट, त्यस्तै गरी डाक्टर दिपेश गुप्ता हुनुहुन्छ, एमसिएच युरोलोजिस्ट हुनुहुन्छ, डाक्टर दिनेश चौधरी हुनुहुन्छ, ENT surgeon हुनुहुन्छ, त्यस्तै गरी किस्मत कुमार कक्षपति हुनुहुन्छ, सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको चेयरम्यान र खजुरा गाउँपालिकाको प्रमुख पनि हुनुहुन्छ। त्यस्तै गरी म दायाँतर्फ लाग्छु, उमा थापा मगर हुनुहुन्छ, नेपालगञ्ज उपमहानगरपालिकाको उपमेयर हुनुहुन्छ। त्यस्तै गरी डाक्टर प्रकाश बहादुर थापा हुनुहुन्छ, भेरी अञ्चल अस्पतालको मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्छ। त्यस्तै गरी डाक्टर विनोद कर्ण हुनुहुन्छ, एनएमए भेरीको अध्यक्ष हुनुहुन्छ। त्यस्तै गरी पत्रकार शुक्र ऋषि चौलागाई हुनुहुन्छ र भेरी अञ्चल अस्पतालका फिजिसियन डाक्टर सङ्केत रिसाल हुनुहुन्छ। यहाँहरू सबैजनालाई कार्यक्रममा हार्दिक स्वागत छ। अब विषयवस्तुलाई अगाडि बढाउँ। म सबैभन्दा पहिला चिकित्सकतिरबाट जान्छु। डाक्टर विनोद थापा, समग्र स्वास्थ्य सेवा शिक्षाको अवस्था र तपाईँको हाडजोर्नीको विधाको हिजो के थियो, आज के छ र हामी कसरी जाँदैछौँ, अवस्था के छ?
म यहाँ यो भेगमा काम गर्दा 25 साल हो। त्यो बेला हाडजोर्नी नसारोग विशेषज्ञ कोही पनि थिएन। म पहिलो, बुटवल चितवनदेखि यता कोही पनि थिएन। त्यो बेला मलाई याद छ, डाक्टर दुर्गा प्रधान डाक्टर साहब मेडिकल सुपरिन्टेन्डेन्ट हुनुहुन्थ्यो। म आएँ, भेटेँ मैले, म यस्तो यस्तो अर्थोपेडिक सर्जन यहाँ नियुक्ति छ, यहाँ काम गर्नलाई।
अहिले कतिजना हुनुहुन्छ अर्थोपेडिक सर्जन यो भेगमा सुदूर सम्बन्ध?
20-25 जना त होला।
जम्मा। अहिले फर्केर हेर्दाखेरि हिजो एकजना हुनुहुन्थ्यो, आज 20-25 जना हुनुहुन्छ। यो विकासको क्रममा छ। बिरामीको चाहिँ सेवा लिने र तपाईँहरूले दिने अवस्थाको बिचको अहिले विकासको अवस्था के छ?
बिरामीको सङ्ख्या त बढ्दै गइरहेछ। यस्तो कहिले पनि छैन कि एक डाक्टर थियो त उसले बढी बिरामी हेर्थ्यो, अलि 25 जना छ त कम हेर्छ। कस्तो हुन्छ, त्यो जो हामीले सेवा दिइरहेको थियौँ, 25 साल अगाडि दिने सेवा अहिले दिने सेवा फरक छ।
फरक छ।
त्यो बेला त्यति इन्स्ट्रुमेन्टेसन पनि हुँदैन थियो, सुरुवात थियो। जति अगाडि पनि अरू डाक्टर बढेपछि बिरामीको सङ्ख्या बढ्दै जान्छ।
यो मेन पावर उत्पादन गर्नुपर्छ भन्ने खालको सोचको यहाँहरूको त्यो कन्सेप्ट आएको आएन र गर्नु प्रयास भएको छ कि छैन?
म्यान पावर अब पहिले त कस्तो थियो कि अब हामी काम गर्थ्यौँ अनअफिसियली, डक्टर आउनुहुन्थ्यो पास गरेर आएर काम ट्रेनिङको लागि सिकेर गएर आफ्नो ठाउँमा राम्रो काम गरिराख्नु भएको छ। इन्डियाबाट पनि दुई तिनजना आएर यहाँ केही साल काम गरेर गएर आफ्नो आफ्नो ठाउँमा राम्रो काम गरिरहेको छ। पछि यो न्याम्सबाट अफिसियली अर्थोपेडिक सर्जन यहाँ पोस्टेड हुनुहुन्छ दुईजना।
अब त्यो अफिसियली हामीहरूले यहाँ उनलाई ट्रेनिङ दिन्छ, सिकाउँछ, तिनीहरूले एक्जाम दिएर अर्थोपेडिक सर्जन नै बन्छ।
ठिक छ डाक्टर साहब, म डाक्टर विश्वराम पौडेलतर्फ लाग्छु। एकजना क्यान्सर सर्जन अहिले क्यान्सर अस्पताललाई लिड गरिरहनु भएको छ। सर्जरी गर्न सजिलो कि यो संस्थालाई लिड गर्न सजिलो हुन्छ?
डेफिनेटली सर्जरी गर्नलाई सजिलो, किनभने सर्जरीमा के हुन्छ भने एउटा ठ्याक्कै एउटा लाइन हुन्छ है, त्यसलाई प्लानिङ गर्ने, कसरी गर्ने भन्ने त्यतातिर मात्रै कन्सन्ट्रेट हुन्छ। तर व्यवस्थापन भनौँ न मा चाहिँ हरेक कुराहरू, हरेक कम्पोनेन्ट्सहरूलाई चाहिँ मिलाएर लिएर जानुपर्ने हुन्छ। इभन सर्जरीमा पनि साना साना कुराहरू हुन्छन् होइन, तर मेरो प्रोफेसन नै सर्जरी भावनाले मलाई चाहिँ यो व्यवस्थापनमा चाहिँ के लाग्छ भने अझै पनि नि मैले सिक्दैछु होइन, त्यसले गर्दाखेरि निश्चय पनि मेरो प्रोफेसन सर्जरी नै मलाई सजिलो लाग्छ।
अहिले हामी कार्यक्रम उत्पादन गर्दै गर्दाखेरि खजुरामा रहेको सुशील कोइराला प्रखर क्यान्सर अस्पतालले बिरामीको लागि के सम्मको अहिले सेवा सुविधा दिएको अवस्था छ?
अहिले हामीले दिने सेवाहरू चाहिँ हामीसँग आफैसँग ल्याब छ होइन, त्यसमा भनौँ न इन्क्लुडिङ ट्युमर मार्कर्सहरू छन्, त्यसपछि हाम्रो आफ्नै फार्मेसी छ, रेडियोलोजी पनि छ। अब त्यो भनौँ न
यी त सामान्य कुरै भयो, अस्पतालभित्र दिइने कुरा, यसलाई रुटिनमा लियौँ। तर जस्तो क्यान्सर भन्नासाथ रेडियोथेरापीको कुराहरू आउँछन्, अन्को सर्जरीको कुराहरू आउँछन्, अन्कोलोजीका कुराहरू, केमोको कुराहरू आउलान्, त्यो किसिमको मोडुलर ओटीको कुरा पनि आउलान् होइन, त्यसको अवस्था के छ?
त्यसको अवस्था मैले भन्दै थिएँ र हाम्रो दुईवटा मोडुलर ओटी जुन बन्ने क्रममा छ, एक महिनाभित्र त्यो कम्प्लिट हुन्छ। त्यस पछाडि हामी पेसेन्टहरूलाई चाहिँ एडमिसन गर्छौँ होइन, त्यसपछि हाम्रो सर्जरीको एउटा पार्ट त्यहाँ सुरु हुन्छ। सायद अब एक महिनाभित्र यस ओटी पनि भयो, केमोथेरापी पनि सुरु भइसकेपछि र निरन्तर म भयो र त्यस अस्पतालको अध्यक्षज्यू होइन, र हामी रेडिएसन थेरापीको सेटअपमा लागेका छौँ होइन। त्यसले गर्दाखेरि अब त्यो चाहिँ रेडिएसन सेटअप चाहिँ यदि जति सक्दो चाँडो भयो भनेदेखि हामी चाहिँ कम्प्लिट हुन्थ्यो।
डाक्टर दिपेश गुप्ता, सम्भवतः तपाईँ एउटा सर्जन स्पेसलाइज एमसिएच गरिसके पछाडि यो क्षेत्रमा आउनुभयो, सायद आफ्नै ठाउँमा फर्केर आउनुभयो। अहिले समग्र मृगौलाबाट प्रभावित बिरामीको अवस्था र उहाँहरूलाई हामी कसरी सर्भिस प्रोभाइड गरिराखेका छौँ, त्यसको अवस्था के छ?
आउनु अघि पनि यहाँ मृगौला रोग सम्बन्धी बिरामीहरूले सेवा त पाइरहेकै थिए। जस्तो भेरी अञ्चल अस्पताल हो, त्यसपछि अरू हाम्रा युरोलोजिस्टहरू पनि पहिला पनि थिए मेडिकल कलेजमा, नभएका होइनन्। तर अब हाम्रो इन्स्ट्रुमेन्टेसन्सहरू भयो, जुन अब जति एडभान्समेन्ट्सहरू छ, हामीले अब पढेर आइसकेपछि त्यो के अरे यो एप्लाई गर्न खोज्दाखेरि त अब त्यो बिस्तारै भनौँ न, त्यो हाम्रो ओपन सर्जरीबाट इन्स्ट्रुमेन्ट्सहरूको मद्दतले गर्ने जुन एडभान्स्ड सर्जरिजहरू हुन्छ त्यतातिर लाग्दैछौँ। एक किसिमले संसारमै हुने जुन एडभान्स्ड सर्जरिजहरू हुन्छ हामी त्यतातिर लाग्दैछौँ।
अब मृगौलाको कुनै पनि समस्या आयो भने यता नेफ्रोलोजिस्टले गर्ने कुरा त छँदैछ, युरोलोजिस्टले गर्ने पर्ने कुराहरू यो ठाउँबाट चाहिँ बाहिरी ठाउँमा पठाउनु पर्ने अवस्था छ कि छैन, या टेक्नोलोजीको हिसाबले या एक्सपर्टको हिसाबले?
पहिलाभन्दा धेरै मिनिमम मात्रामा भनौँ न। अब हुन त अब एउटै मान्छेले अब हामी दुई तिनजना छौँ युरोलोजिस्ट नेपालगञ्जमा, सबैले सबै कुरो भ्याउने त हुँदै हुँदैन, त्यो सधैँ अब पेसेन्ट्सहरू जाने त हुन्छ नै, तर आफ्नोतिरबाट रिफर नै गर्ने अवस्था चाहिँ धेरै कम छ एक्चुअली भन्ने हो भने।
यसले बिरामीले सेवा पाउनु भएको छ?
बिरामीले सेवा पाएकै छन् र अब केही मात्रा मात्रै हाम्रो इन्स्ट्रुमेन्ट्सको कारणले भनौँ अथवा कुनै केही टेक्नोलोजिकल एडभान्समेन्ट नपुगेर त्यस्तो केही कारणले पठाउनु परेको छ भने आफ्नो ठाउँमा छ। कहिलेकाहीँ हुन्छ कि टिम चाहिन्छ, त्यो टिम नभएको भएर हामीले केही समय मात्रै त्यस्ता बिरामीहरू पठाउनु पर्ने अवस्था आउँछ।
ठिक छ, म डाक्टर दिनेश चौधरीतर्फ लाग्छु। यहाँ पनि अध्ययन सके पछाडि प्र्याक्टिस त बाहिर पनि गर्नुभयो, फर्केर आफ्नै ठाउँमा आउनुभयो होइन? आफ्नै ठाउँमा आउनुपर्छ भन्ने एज अ डाक्टरले एउटा सेटलमेन्टको हिसाबबाट सोचेर आउनुभयो, अर्थात् आफ्नो ठाउँको त्यो अनुभूति गरेर आउनुभयो?
धन्यवाद, तपाईँले क्वेसन राख्नुभएमा। सर्वप्रथम मैले भन्न चाहना के खोजेको भने भेरी अञ्चल अस्पतालमा आउनुभन्दा पहिला म चितवनमा पनि केही दिनसम्म बसेर काम गरेँ र त्यहाँबाट मैले एउटा सिकेँ, कहिले न कहिले मलाई आफ्नो ठाउँमा जानैपर्छ र त्यहाँ पनि जनतालाई सेवा दिनुपर्छ। त्यो भावले चाहिँ म चितवनलाई पनि आफ्नो एउटा मातृभूमि नै भन्नुपर्छ, किनकि त्यहाँबाट पनि मैले धेरै कुरा सिकेर आएर नेपालगञ्जले भेरी अञ्चल अस्पतालमा त्यो मैले फलो गरिराखेको छु। र यो भेरी अञ्चल अस्पतालमा अहिले हामी 24 जिल्लाकै जनतालाई सेवा मात्रै दिएको छैनौँ। म आफ्नो या मेरो सिनियरहरू पनि सायद हाम्रो मित्र राष्ट्र भारत त्यहाँबाट पनि बिरामीहरू म्याक्सिमम् चाहिँ अहिले इएनटीको सर्भिस लिएर चाहिँ सेटिस्फाई भएर चाहिँ गएको छन्, मलाई जस्तो फिलिङ भएको छ।
रोचक कुरा गर्नुभयो, प्रायः नेपाली उता जाने अवस्था छ भने यता आउने अवस्था रह्यो होइन, के रहेछ त्यो? हामीले राम्रो गुणस्तर दिएका छौँ, अर्थात् त्यहाँ त्यो नभएको अवस्थाले गर्दा रहेछ।
होइन, मैले त्यही कुरा बिरामीहरूलाई सोद्धाखेरि के बुझ्यो भने जे पनि सुविधा अहिले इन्डियाभन्दा चाहिँ हाम्रो नेपालमा सानो सर्जरी नै लिउँ, एउटा जुन हामी कानको अपरेसन गर्छौँ म्यारिङ्गोप्लास्टी भनौँ, त्यही अपरेसन हामी यहाँ म्याक्सिमम् भनेको 5,000 हो हाम्रो भेरी अञ्चल हस्पिटलमा। त्यही अपरेसन इन्डियामा गर्दाखेरि उनीहरूलाई 20 देखि 25,000 आइसी लाग्दो रहेछ, एउटा कारण त्यो पनि रहेछ। र यहाँ उनीहरूलाई क्युमा त्यति बस्नु पर्दैन, एउटा कुरा। त्यहाँ एउटा सरकारी अस्पतालमा जाने बित्तिकै तपाईँले
सस्तो छिटो छरितो कुरा आयो। डाक्टर साहब, यो बताइदिनुहोस् न, चिकित्साको अवस्था के छ 24 जिल्लाको बिरामीलाई हेर्नको लागि, टेक्नोलोजीको अवस्था के छ र बिरामी र डक्टरको रेसियोको अवस्था के छ?
बिरामी र डक्टरको रेसियो त अब भनौँ न म्याक्सिमम् छ। एउटा बिरामीले जस्तै हेर्नुपर्ने नर्मली 15 देखि 20-30 हो, र यहाँको बिरामी त मैले भनिसकेँ 24 जिल्लै र इन्डियाबाट पनि आउने बिरामी भएको कारणले अहिले हामी रेसियो त कमसेकम कति नै होला त, मैले त प्रत्येक दिन हेर्दाखेरि त 60, 70, 80 जति जनी बिरामी चाहिँ पुगिराखेकै हुन्छ।
ठिक छ डाक्टर साहब, ठिक छ। म किस्मत कुमार कक्षपति सरतर्फ लाग्छु। समस्याको हिसाबले यो ठाउँमा यो 2 दशकमा तपाईँ अहिले खजुरा गाउँपालिकाको प्रमुख हुनुभएको छ र सुशील कोइराला प्रखर क्यान्सर अस्पतालको अध्यक्ष हुनुहुन्छ। म तपाईँलाई क्यान्सर अस्पताललाई मात्रै जोडेर कुरा गर्न चाहन्छु। अहिले यसको कन्सेप्ट यहाँहरूले कसरी लिएर आउनु? सामाजिक विचारले थियो या कुनै त्यो किसिमको प्रभावले जन्माएको थियो?
आध्यात्मिक चिन्तनबाट यो भौतिक चिजको उपस्थिति भएको भन्न चाहन्छु। हामी 2062 सालमा हामीले के भन्यौँ भनेपछि दीनदयालजी महाराज खजुरामा हुने भजन कीर्तन गर्ने यज्ञ गर्ने गर्नुहुन्थ्यो। यो भजन कीर्तन यज्ञ भन्दा पनि एउटा केही प्र्याक्टिकल्ली समाजलाई सेवा हुने खालको कुरो गरौँ न भन्दाखेरि एउटा अस्पतालको कन्सेप्ट आयो। अस्पतालको कन्सेप्ट आइसकेपछि दीनदयालजी महाराज चाहिँ प्रखरजीसँग जोडिनु भएको थियो। र 62 साल मलाई याद छ, 400 जनाको उपस्थितिमा एउटा प्रखर परोपकार मिसन नेपाल भन्ने संस्था चाहिँ गठन भयो। प्रखर परोपकार मिसन नेपाल भन्ने संस्थालाई दर्ता गरिसकेपछि त्यसको विधान बनायो। प्रखर परोपकार मिसन नेपाललाई हस्तान्तरण गर्ने दिने कम्पनीले निर्णय गरिसकेपछि बस्ती विकास कम्पनीको केन्द्रीय कमिटीको बैठकले न्यूनतम मूल्यमा हामीले दिने भनिसकेपछि जिल्ला बस्ती विकास कम्पनीको एउटा मिटिङबाट 3,36,000 त्यो जग्गा हामीले किन्यौँ। 3,36,000 किन्ने बेलामा पनि हामीले 50,000 1 लाख रुपियाँ सापट रुपियाँ राखेर हामी समाजसेवीहरूले त्यसको लाल पूर्जा बनायौँ।
यो नेपाल सरकारलाई तपाईँले हस्तान्तरण गर्दै गर्दाखेरि त्यसमा कस्तो अनुभूति भयो?
नेपाल सरकारलाई हस्तान्तरण गर्नुभन्दा अगाडि होइन, यस्तो छ, नेपाल सरकारलाई हस्तान्तरण गर्नुभन्दा अगाडि एउटा चाहिँ त्यो अस्पताललाई कुन मोडालिटीमा सञ्चालन गर्ने भनेर चाहिँ तत्कालीन स्वास्थ्य मन्त्रालय चिकित्सा महाशाखा प्रमुख डाक्टर गुणराज गौको संयोजकत्वमा 4 सदस्यीय एउटा कार्यदल बन्यो।
कतै हाम्रो अब अधिकार, हाम्रो आफ्नो अस्तित्व गुम्छ भन्ने लाग्यो लागेन?
त्यो कार्यदलको सदस्यमा डाक्टर प्रकाश नेपाली भरतपुर क्यान्सरको हस्पिटल, म किस्मत कक्षपति र स्वास्थ्य मन्त्रालयको अधिकृत सुरेश शर्मा मरासिनीको 4वटा टिमको एउटा कार्यदल बन्यो। त्यो कार्यदलले एक महिनाको लगातार प्रयासपछि हामीले एउटा चाहिँ प्रतिवेदन तयार गर्यौँ।
दायाँतर्फ लाग्छु, डाक्टर सङ्केत रिसाल हुनुहुन्छ। भेरी अञ्चल अस्पतालमा बसेर यो तपाईँको करिब 2 दशकको अनुभवमा ओभरअल एउटा मेडिसिनको डेभलपमेन्टलाई कसरी हेरिरहनु भएको छ?
आजभन्दा 20 वर्ष पहिले भेरी अञ्चल अस्पतालमा 1998मा जुन बेला म डाक्टर विनोद थापाहरूको अन्डरमा इन्टर्नसिपमा सुरुवात गरेँ, त्यो बेलामा प्रत्येक डिपार्टमेन्ट भन्दा आजको दिनमा बिरामीको चाप, कन्फर्म डायग्नोसिस, इन्स्ट्रुमेन्ट र मेन पावर यी सबै विकास भएका छन्।
डाक्टर साहब, तपाईँले प्राइभेट सेक्टरलाई पनि डेभलप गर्न सक्नुहुन्थ्यो होला, तर निरन्तर सरकारीमा बसेर काम गर्नुभयो नि, किन प्राइभेट सेक्टरमा आउनुभयो?
यो व्यक्तिको चाहना हो, यो इन्ट्रेस्ट हो। म नेपालगञ्जको स्थानीय मान्छे हो। केही व्यक्तिले धनी भन्छन्, केही व्यक्तिले डक्टर भन्छन्, यो मेरो चाहना हो।
तपाईँले हेर्ने सुगरका कुराहरू छन्, प्रेसरका कुराहरू पनि छन्, हुन त अहिले स्पेसलाइज भइसक्यो आफ्नो ठाउँमा छ।
यो ठाउँमा दीर्घरोगी बिरामीहरूको अवस्था पहिला के थियो, अहिले के छ, त्यसलाई हामी नियन्त्रण गर्ने के प्रयास गरिरहेछौँ?
र तपाईँको प्रश्नमा जस्तो दीर्घरोगीहरू, हाइपरटेन्सन, डायबिटिक मेलाइटिस, यस्ता प्रश्नहरू तपाईँले सोध्नुभयो होला। अफकोर्स त्यो बेला र अहिलेमा मान्छेमा जनचेतना आएको छ। हिजोका दिनमा हामीले यो मुख बार्नुपर्छ, दबाई यसरी खानुपर्छ, म सिम्पली कुरा गर्छु है। त्यो कुरा अहिले पेसेन्टले हामीलाई आफै सोध्छ। हिजो चिकित्सकले उनीहरूलाई सिकाउनु पर्थ्यो, पेसेन्टले अहिले आफै सोध्छ, ए डाक्टर साहब त्यो सुगर फ्री भन्ने चिनी आउँछ नि, त्यो साँच्चीकै सुगर फ्री हो त? यो जनचेतना चाहिँ पब्लिकमा आएको छ।
एउटा कुरा बताइदिनुहोस्, तपाईँ यो क्षेत्रको ग्यास्ट्रोमा इन्ट्रेस्ट राख्ने एउटा चिकित्सक जसले फेलोसिप गरेर आउनुभयो, तपाईँ काम गर्ने संस्थामा त्यो डिपार्टलाई माया गर्ने अवस्था छ कि छैन? प्रष्ट रूपमा।
मेरो प्रष्ट रूपले म भन्छु, ग्यास्ट्रो डिपार्टमेन्ट भन्नुहुन्छ भने होल नेपालकै डाटा लिनुभयो भने पेटका बिमारीहरू 50%मा आउँछ होला। र आजको नेपालको परिवेशमा ग्यास्ट्रो डिपार्टमेन्ट भनेर जम्मा जम्मी सरकारीमा एउटा वीर अस्पतालमा मात्रै छ।
ठिक छ, म सञ्चार माध्यमतर्फ आउँछु। प्राय गरेर स्वास्थ्य क्षेत्रमा के गुनासो आउँछ भने मिडियाले स्वास्थ्य क्षेत्रलाई सपोर्ट गरेन भने, स्वास्थ्य क्षेत्रले फेरि मिडियालाई सपोर्ट गरेन भने बिचमा खाडल देख्छौँ हामीले। यो क्षेत्रमा मलाई लाग्छ 2 दशकदेखि निरन्तर हुनुहुन्छ, विभिन्न पदमा हुनुहुन्छ शुक्र ऋषि चौलागाई सर, तपाईँको नजरमा त्यस्तो हो?
त्यसभित्र केही सत्यता छ, किनकि यसमा बुझाइको र त्यसलाई अवलम्बन गर्ने कुराहरूमा दुवै क्षेत्रबाट कमी कमजोरीहरू छन्। किनभने स्वास्थ्य सेक्टरले चाहिँ हाम्रो इस्यु सञ्चार माध्यममा आइदिनुपर्छ भन्ने चाहिँ महसुस गरेको त हुनसक्छ, तर त्यसलाई भनौँ न त्यसलाई चाहिँ अपनत्व फिल गरेको या त्यसलाई चाहिँ अवलम्बन गरेको चाहिँ त्यति पाइँदैन। संस्थागत ढङ्गले, नीतिगत ढङ्गले हेर्ने हो भने व्यक्तिगत रूपमा सञ्चारकर्मी र चिकित्सक बिचको सम्बन्ध अत्यन्तै राम्रो छ, तथापि संस्थागत सम्बन्ध त्यति संस्थागत रूपले चाहिँ मजबुत हुन सकेको देखिँदैन।
त्यो ग्यापिङ के को लागि भएको होला, अर्थात् के कारणले भयो होला, के लाग्छ? तपाईँ स्वास्थ्यमा पनि कलम चलाएको जस्तो लाग्छ।
स्वास्थ्यका इस्युमा धेरैसम्म कलम चलाएको नचलाएको होइन, रेडियोमा काम गरेको, पत्रिकामा काम गरेको अनुभव छ मलाई। थुप्रै साथीहरू व्यावसायिक जर्नलिस्टहरू छन् नेपालमा, नभएको होइन। तथापि संस्थागत सहकार्य हुन नसकेको कारण के हो भने दुवैका यहाँ कमी कमजोरी छ। एउटा कुरा सञ्चार क्षेत्रलाई पनि हेर्ने कुरामा जस्तै सञ्चारकर्मी, सञ्चारकर्मीहरूका माध्यम, सञ्चार माध्यम, मिडिया हाउस र सञ्चारकर्मीहरूका संस्था, तीनवटा च्याप्टरबाट हामीले हेर्नुपर्छ। त्यसरी हेरेको पाइँदैन आम नागरिकले या चिकित्सकहरूले पनि।
अब के गर्नु पर्ला? हामी यसरी नै बसेर छलफल गर्न सकियोस्, विकासको लागि सँगै जान सकियोस् भन्नको लागि डाक्टर साहबले के गर्नु पर्यो, मिडियाले पनि के गर्नु पर्यो, के गर्दा राम्रो हुन्छ?
गर्न सकिने वातावरण बिस्तारै बन्दै गएको जस्तो मलाई लाग्दछ। पहिलाको स्थिति एउटा थियो, अहिलेको स्थिति फरक छ। विभिन्न निजी अस्पतालहरू निर्माण हुँदै गएका छन्, सञ्चालनमा आएका छन् र निजी संस्था, निजी हस्पिटल र सञ्चार माध्यम या सञ्चारका विभिन्न मिडिया हाउससँगको सहकार्यमा पनि प्रोग्रामहरू उत्पादन गर्न सकिनु हुनसक्छ, फिचर बुलेटिनहरू निकाल्न सक्नुहुन्छ, रेडियो प्रोग्राम बनाउन सक्नुहुन्छ, टेलिभिजन प्रोग्रामहरू बनाउन सकिन्छ।
सकारात्मक पक्षमै गइरहेछन्,
तर त्यसका लागि सञ्चारकर्मीहरू पनि डाक्टर साहब कहाँ जानु पर्यो र डाक्टर साहबहरूले पनि दिल खोलेर चाहिँ साँच्चीकै सञ्चार माध्यममा आउन चाहेको या सञ्चार माध्यमसँग पनि हामी सहकार्य गर्न सक्छौँ भन्ने कुराहरू आयो भने त्यसमा हातबार हुन सक्ने ठाउँहरू मैले थुप्रै देखेको छु।
प्रशस्त देख्नुहुन्छ।
म आफै पनि एउटा रेडियो सञ्चालन गरिरहेको छु, त्यहाँबाट।
ठिक छ, ठिक छ। म भेरी एनएमए भेरी अञ्चल शाखाका अध्यक्ष विनोद कर्णसँग आउँछु। विधागत हिसाबले तपाईँ प्लास्टिक सर्जन हुनुहुन्छ होइन, काठमाडौँमा धेरै लामो समयसम्म बस्नुभयो, अहिले आफ्नै ठाउँमा आउनु भएको छ। ग्रिन सिटी नेपालगञ्ज भन्ने अभियानतिर पनि हुनुहुन्छ। समग्रमा यो सेक्टरमा तपाईँ फर्केर आइसके पछाडि अब कसरी जाँदैछ अगाडि, के के कुराहरू सुधार्न जरुरी छ, एक आपसमा हामी जोडिने जरुरी छ त्यसका लागि?
अब सत्य कुरा भन्दाखेरि जुन जतिखेर म नेपालगञ्ज आएँ, मेरो एउटा कन्सेप्ट के थियो भनेदेखि यो ठाउँमा प्लास्टिक सर्जरी अथवा प्लास्टिक सर्जरीको महत्त्व कसले बुझ्ला। र म यहाँ आउँदाखेरि मभन्दा पहिला पनि यहाँ हाम्रो मित्र राष्ट्र भारतका चाहिँ चिकित्सकहरू थियो, त्यहाँबाट सुविधा पाइरहेको थियो, तर त्यो सुविधा एउटा लिमिटेड थियो। लिमिटेड भन्नाले उहाँहरूको एउटा एज पुगिसकेको थियो। म आउँदाखेरि झन्डै झन्डै 80 वर्षका एकजना प्रोफेसर थिए, त्यत्रो एज पुगिसकेपछि तिनीहरू सबैजना एउटा चाहिँ आफ्नो कम्फर्ट जोनमा काम गर्दो रहेछ, जसले गर्दाखेरि सेवा सुविधा एकदम लिमिटेड थियो। म आएपछि अलिकता त्यो लिमिटेसन चाहिँ अलिकता बढेर गएको छ।
ठ्याक्क पब्लिकली बुझ्ने गरे कि प्लास्टिक सर्जनहरूको भूमिका कस्तो किसिमको सर्जरी अर्थात् मेडिकल साइन्सको कहाँनिर प्रयोग हुँदो रहेछ?
अब यो अलिकता सोझो भाषामा बुझाएको छ भनेदेखि प्लास्टिक सर्जरी भनेपछि अहिले पनि विदेशमा हुने र साह्रै महँगो हुने चाहिँ उपचार पद्धति भनेर बुझ्छन्।
सोझो भाषामा।
र दोस्रो चाहिँ अब यो प्लास्टिक सर्जरी भन्ने बित्तिकै त्यो प्लास्टिक वर्डले चाहिँ अब प्लास्टिक नै युज गर्छ कि भन्ने कुरा पनि बुझ्छन्। किनभने मैले थुप्रै रेडियो टेलिभिजनमा इन्टरभ्यू दिइसक्दाखेरि त्यो प्रश्न मलाई आएका छन् होइन। तर त्यस्तो होइन, अब यो यसको धेरै ठुलै
जस्तो आडैमा अर्थोपेडिक सर्जन हुनुहुन्छ,
उहाँसँग हाम्रो नङमासुको रिलेसन हुन्छ, रङमासुको।
सम्बन्ध हुन्छ हुँदैन? नङमासुकै हुन्छ।
जस्तो कुनै ट्रमा केस आयो, अब खुट्टा भाँचेछ, त्यहाँ त्यही ठाउँमा घाउ पनि लागेको छ होइन, अब उहाँहरूले हड्डीको त सबै गर्नुभयो, तर कारणवश कुनै बेला अब इन्फेक्सन भयो के भइदियो भनेदेखि त्यो हड्डी जुन छाला मासुले छोपिनुपर्ने हुन्छ त्यो छोपेको हुँदैन, त्यसलाई त्यो छोपिनु भएन भनेदेखि त्यो खुट्टा काट्नुपर्ने स्थिति आउँछ पछि, त्यो इन्फेक्सन बढ्दै गएमा। हो त्यो पाटो फेरि चाहिँ प्लास्टिक सर्जनले हेर्छ।
जनरली एउटा डाक्टरले त बिरामीलाई सेवा दिने भन्ने बुझिन्छ होइन, तपाईँ यता ग्रिन सिटी भनेर कता कता समाजसेवातिर पनि लागिरह्यो, यो समयको व्यवस्थापन र यो विविध पक्षमा कसरी तपाईँको सोच बढिरहेछ?
अब हेर्नु सबै कुराको लागि भनेको 24 घन्टा, त्यही 24 घन्टा हो, त्यही 24 घन्टाबाट जसले पनि म्यानेज गर्नुपर्ने हुन्छ।
आराम नै गर्नु पर्यो नि त ज्यानलाई,
र अब हामी चाहिँ यो चिकित्सा क्षेत्रमा लागिरहँदाखेरि अलिकति समाजतिर पनि जिम्मेवार हुनुपर्छ जस्तो लाग्यो। किन हामी चिकित्सक भनेको एउटा संसारले नै एउटा बौद्धिक वर्ग भनेर चाहिँ तोकेको हो, यो मेरो भनाइ होइन, एउटा संसारकै सोचाइ हो। त्यो भइसकेपछि अलिकति समाजमा अलिकति व्यथित देख्न थाल्यो भनेदेखि लाग्छ कि हामी पनि त्यसमा इन्टरफेयर गर्न जरुरी छ, त्यसलाई व्यथितिलाई सुधारको लागि, सबै सुधारको लागि।
सुधारको लागि अगाडि बढाउँ। ठिक छ, म डाक्टर प्रकाश बहादुर थापातर्फ आउँछु।
यो सानो इक्जाम्पल पनि छ यसमा।
अहिले ठ्याक्कै भन्दाखेरि डाक्टर विनोद थापा हुनुहुन्छ, एएनटी डाक्टर सङ्केत नै हुनुहुन्छ होइन। यङ व्यक्तिले संस्थालाई लिड गर्दै गर्दाखेरि आउने चुनौतीसँगको सम्भावनाहरूलाई कसरी फेस गरिरहनु भएको छ?
अब पक्कै पनि एउटा भनौँ न एउटा समयको एउटा पाटो हुन्छ जतिखेर चाहिँ केही गरौँ, अब चुनौतीसँग लडौँ भन्ने एउटा हुन्छ नि जोस र जाँगर हुन्छ। त्यो बेला चाहिँ आउने हर्डल्सहरूलाई पार गरेर केही नयाँ चेन्ज ल्याउनुपर्छ भन्ने भावनाले प्रेरित भएर चाहिँ अगाडि बढ्नलाई चाहिँ एउटा भनौँ न शक्ति चाहिँ हुन्छ जस्तो लाग्छ।
अहिलेको अवस्था के छ भेरीको?
भेरी अञ्चल
एकाडेमिक पार्टबाट कसरी डेभलप गर्दै हुनुहुन्छ, क्लिनिकल पार्टबाट कसरी डेभलप गर्दै हुनुहुन्छ?
ओके, भेरी अञ्चल अस्पताल भनेको एउटा लामो इतिहास बोकेको अस्पताल हो। सम्भवतः 100 वर्षभन्दा चाहिँ पुरानो अस्पताल हो र यो यस क्षेत्र अर्थात् 24 जिल्लाको सबैभन्दा पुरानो अस्पतालको हिसाबले चाहिँ अहिले सेवा सुविधा दिइराखेको छ। र पुरानो अस्पताल भएकै कारणले गर्दाखेरि केही कुरामा चाहिँ हामीले अब चुनौतीहरू चाहिँ भोगिराखेका छौँ, जस्तै अब भौतिक पूर्वाधारका हिसाबले होस्, जनशक्तिको हिसाबले होस्, होइन, सेवा सुविधाको हिसाबले चाहिँ पहिलाभन्दा हामीले अस्पतालबाट दिने सेवा सुविधा चाहिँ दिन प्रतिदिन बढी नै रहेका छन्। तर हाम्रा आफ्ना लिमिटेसनले गर्दाखेरि चाहिँ कहिलेकाहीँ क्वालिटी अफ सर्भिस डेलिभरी गर्नलाई चाहिँ केही चुनौतीहरू चाहिँ हुन्छ।
एउटा सर्जनले जसरी काम गर्न सजिलो हुन्थ्यो नि, प्रशासनिक हिसाबले अझ सरकारी संस्थामा बसेर यो उमेरमा काम गर्दाखेरि कहिलेकाहीँ यो लिडरसिप लिनु मेरो करियरको लागि घातकै भन्ने लाग्छ कि लाग्दैन?
त्यस्तो त मलाई लाग्दैन, किनभने नि अब एउटा आफ्नो पर्सनल क्यारियर, आफ्नो एउटा स्पेसिफाइड सब्जेक्ट त छँदैछ होइन, त्योमा त मान्छे आफ्नो अब इन्ट्रेस्ट डेडिकेटेड भएर लागि नै लाग्छ। कतिपय मान्छेका के पनि हुन्छन् भने इच्छाहरू लाइक म्यानेजमेन्टमा काम गरौँ भन्ने एउटा सोच हुन्छ, त्यो सोच ममा थियो र त्यो मैले एउटा चुनौती ल्याएको छु र त्यो म गरेर देखाउँछु जस्तो मलाई लाग्छ।
डुङ्गा राम्रोसँगै चलाइन्छ।
अवश्य।
धन्यवाद। म नेपालगञ्ज यस सहरको उपमेयर उमा थापा मगर हुनुहुन्छ। आज यो उपमहानगरपालिकालाई तपाईँ सुन्दर कसरी विकास गर्ने भनेर यत्रो चिकित्सकहरूको भनाइलाई पनि सुनिरहनु भएको छ। एउटा पत्रकारिता गरेको मान्छे यसरी अब प्रत्यक्ष रूपमा राजनीति मार्फत यसरी समाजसेवामा आउँदाखेरि कस्तो महसुस हुँदो रहेछ?
खासै फरक चाहिँ छैन। पत्रकारिता गर्दा पनि सामाजिक इस्युहरूलाई उठान गरिन्थ्यो र अहिले पनि ती सामाजिक इस्युहरूमा नै रहेर हामीले काम गरिरहेका छौँ। एउटा मात्रै फरक चाहिँ के लाग्यो भने पत्रकारिता गर्दाखेरि चाहिँ विषयहरू उठान गर्थ्यौँ, तर त्यो उठाइसकेको विषयलाई चाहिँ निचोडमा पुर्याउन सक्थेनौँ। तर अहिले हामी निचोडमा पुर्याउने ठाउँमा छौँ, नीति नियम बनाउने ठाउँमा छौँ। त्यस कारणले गर्दाखेरि अलि जनताको अपेक्षा चाहिँ त्यो कारणले गर्दा पनि अलिक बढी छ र हामी आफैले आफै नै निर्णयकर्ता भएको हुँदाखेरि अब चाहिँ गर्न सक्छु भन्ने चाहिँ अनुभूति छ।
संस्थागत र विधागत हिसाब लिडरसिप लिने चिकित्सकहरूको भनाइले यहाँले सुनिसक्नु भएको छ। अब उपमहानगरपालिका महानगरपालिकाले आफ्नो क्षेत्राधिकार भनेको 50 बेडको भन्ने कुरा छ। यो जहाँसम्म प्रदेशको अन्तर्गत पर्ने अस्पताल भयो, यो विकासको लागि तपाईँहरूको भूमिका त हुन्छ, अधिकार प्रदेशसँग छ, कसरी समन्वय गर्न जरुरी हो?
यसमा खासै ठुलो समस्या हुँदैन। यो हामीलाई दिएको अधिकार चाहिँ कहाँनिर जोडिन्छ भने कुनै अस्पताल खोल्नु पर्यो भन्ने मात्रै जोडिन्छ, तर त्यो अस्पतालले दिने सेवा सुविधाहरूको विषयमा बोल्नको लागि हामीलाई कोही बन्देज छैन। एउटा अस्पतालले के के गर्नुपर्छ त भन्ने खालको चाहिँ त्यो अधिकार पनि छ नि त। त्यस कारणले गर्दा यो अनुमति दिने कुराहरूमा चाहिँ बन्देज होला, ब्रेक होला होइन, तर प्रत्यक्ष जनताको सरोकार हुने स्वास्थ्य संस्थाहरूको समग्रमा दिने सेवा सुविधाहरू र जनताको पहुँचको कुरालाई त हामीले त काम गर्न सक्छौँ नि।
तपाईँ यहीँबाट आफ्नो सबै करियरलाई स्टार्ट गर्नुभयो होइन, अहिले राजनीतिमा आउनु भएको छ। फर्केर हेर्दाखेरि जुन हिसाबले जानुपर्ने हो, हामीले गर्नुपर्ने हो, त्यो लेभलबाट हामी त पक्कै गएको छैनौँ होला। अब जानको लागि के गर्न जरुरी छ?
सबैभन्दा पहिला त अहिलेको जुन संरचना 3 तहको बन्यो त्यो अनुसार हामीले स्थानीय तहको हामीले जिम्मेवारी प्राप्त गऱ्यौँ र मलाई लाग्छ अब आउने दिनहरूमा स्थानीय तहलाई इस्ट्याब्लिस गर्नुपर्ने एउटा चुनौती त छँदैछ र यहाँनिर आफ्नो भूमिका पनि क्रिएट गर्नुपर्नेछ होइन, र भूमिका सँगसँगै जनतासँगको प्रत्यक्ष टच भएर उहाँहरूको समस्यालाई कसरी सम्बोधन गर्ने खालको योजना बनाउनु पर्ने अर्को पनि हामीसँग चुनौती छ। त्यस कारणले गर्दा यो अलिकति प्रक्रियागत जाने कुरा हो। ठ्याक्कै चाहिँ यहाँले प्रश्न गर्नुभएको जस्तो गरी चाहिँ यसरी नै जाँदा ठिक हुन्छ, यो नै मोरालिटी हो भन्ने चाहिँ रहँदैन।
धन्यवाद छ। दर्शकहरू, यहाँहरूले हेरिहाल्नुभयो, हामी नेपालगञ्जको स्वास्थ्य सेवा र शिक्षाको विविध पक्षलाई प्रस्तुत गर्ने कोसिस गरिराखेका छौँ। यसको पहिलो प्रस्तुति हामी टुङ्ग्याउँछौँ। हामी दोस्रो खण्डमा फेरि पनि उपस्थित हुनेछौँ। कार्यक्रम हेरेर साथ दिनुभयो, हामी यहाँहरूप्रति धेरै आभारी छौँ। स्वास्थ्य दर्पणका सम्पूर्ण युनिटको साथमा प्रस्तोता सन्दीप कुमार श्रेष्ठ पनि यस प्रस्तुतिबाट आज्ञा चाहन्छु। नमस्कार।
तपाईँ जहाँ जहाँ माता मनोकामना आरोग्य केन्द्र त्यहाँ त्यहाँ यौन सम्बन्धी सम्पूर्ण समस्या तथा निसन्तानपनको उपचारका लागि निशुल्क फोन परामर्श 1660 012 5460।
Butwal, Pokhara, Chitwan, Hetauda. Phone 01 42 40 381, mobile 9851088118।
स्वास्थ्य क्षेत्रको सबै कुरा। कार्यक्रम स्वास्थ्य दर्पण प्रत्येक साताको शुक्रबार राति 8:30 बजे नेपाल टेलिभिजन प्लसमा।